भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल भदौ महिनाको 4 गते शुक्रबार, श्रावण शुक्ल पक्षको त्रयोदशी तिथि 19:55 बजे उपरान्त चतुर्दशी तिथि रहने। इस्वी सम्वत 2021 अगस्त महिनाको 20 तारिक, शक सम्वत 1922 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5 बजेर 37 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 35 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। ऐतिहासिक तथा धार्मिक पर्यटक स्थल अर्घा भगवती मन्दिरमा अग्लो भगवतीको मूर्ति निर्माण गरिँदै अर्घाखाँचीकै धार्मिक पर्यटक स्थल सुपादेउरालीमा आएका पर्यटकहरूलाई सदरमुकाम सन्धिखर्क हुँदै अर्घामा लैजान मूर्ति स्थापना। मन्दिरमा जानका लागि नगरपालिकाको पहलमा सडक समेत पिच हुँदै। डोटीको जोरायल गाउँपालिका 2 छतिवनमा रहेको छहरा आन्तरिक पर्यटकको पहिलो रोजाइमा पर्न सफल। कोरोना कहरका कारण लामो समयदेखिको निषेधाज्ञा खुकुलो भएसँगै छहरामा रमाउन आउने पर्यटकको संख्या उच्च। एकाएक आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि भएपछि जोरायल गाउँपालिकाले झरनालाई व्यवस्थित बनाउन थाल्दै। जुम्ला जिल्लामा कोरोना संक्रमणको दर बढ्दै जाँदा हुँदै आएको धार्मिक जात्रा यस वर्ष नहुने, ऐतिहासिक चन्दननाथ मन्दिरको जात्रासहित अन्य मेला पनि सञ्चालन गर्न नपाइने, कोरोना संक्रमण बढ्दै गइरहेको र कोरोनाको तेस्रो भेरिएन्ट संक्रमणको जोखिम पनि रहेकाले सबै धार्मिक मेला गर्न रोक। जिल्लामा कोरोना संक्रमण दरमा कमी नआएकाले सचेत रहन स्वास्थ्यकर्मीको सुझाव। अर्घाखाँचीका गाउँपालिकाले आर्थिक रूपमा विपन्न र भूमिहीन आफ्ना नागरिकहरूका लागि टोयलेट सहितको 3 कोठे 7वटा आवास निर्माणको कार्य सम्पन्न। उक्त भवन सहित एउटा जनता आवास बहुउद्देश्य सामुदायिक भवनको पनि निर्माण गर्दै गाउँपालिकाभित्र रहेका आर्थिक रूपले विपन्न जग्गा जमिन नभएका नागरिकहरूलाई आवश्यक सेवा दिने उद्देश्यले भवन निर्माण गरिएको। र राम्रो पहिचान र परिचय बनाउन सफल भएको पाल्पाली करुवा यतिखेर कच्चा पदार्थको अभावमा लोप हुने अवस्थामा। कच्चा पदार्थको सहज व्यवस्थापन नभएका कारण उद्यमीहरू करुवाको विकल्पमा अन्य वस्तुको उत्पादनतर्फ आकर्षित। पछिल्लो समयमा उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थको समस्या दिनानुदिन बढ्दै गएपछि 3 जनाले मात्र निरन्तरता दिँदै व्यावसायिक तथा उद्यमीहरू करुवाको विकल्पमा पित्तलबाट निर्मित गजुर, मूर्ति लगायतका उत्पादनतर्फ आकर्षित। अब समाचार विस्तारमा। अर्घाखाँचीको ऐतिहासिक तथा धार्मिक पर्यटक स्थल अर्घा भगवती मन्दिरमा 21 फिट अग्लो भगवतीको मूर्ति स्थापना गरिने भएको छ। सन्धिखर्क नगरपालिकाले 22 24 राज्य अन्तर्गत पर्ने सन्धिखर्क नगरपालिका 9 मा रहेको अर्घा दरबार अर्थात् अर्घा भगवती मन्दिरमा 10 फिटको बेसमा 21 फिट अग्लो मूर्ति राख्न थालिएको नगरपालिकाले जनाएको छ। लुम्बिनीमा आएका पर्यटकहरू तथा अर्घाखाँचीकै धार्मिक पर्यटक स्थल सुपादेउरालीमा आएका पर्यटकहरूलाई सदरमुकाम सन्धिखर्क हुँदै अर्घामा लैजान मूर्ति स्थापना गरिएको नगरपालिकाको भनाइ छ। नगरपालिकाको 1 करोड 99 लाख रुपियाँको लागतमा मूर्ति तथा मूर्ति राख्ने बेस निर्माण कार्य भइरहेको जनाएको छ। मूर्ति निर्माणका लागि ललितपुरबाट मूर्तिकारहरू झिकाइएको पनि बताइएको छ। मन्दिरमा जानका लागि नगरपालिकाको पहलमा सडक समेत पिच हुन थालेको छ। धार्मिक पर्यटकहरूलाई भित्राउनका लागि एसियाकै ठूलो मूर्ति स्थापना गर्न थालिएको बताइएको हो। डोटीको जोरायल गाउँपालिका 2 छतिवनमा रहेको छहरा आन्तरिक पर्यटकको पहिलो रोजाइमा पर्न सफल भएको छ। कोरोना कहरका कारण लामो समयदेखिको निषेधाज्ञा खुकुलो भएसँगै छहरामा रमाउन आउने पर्यटकको संख्या उच्च भएको छ। एकाएक आन्तरिक तथा बाह्य पर्यटकको संख्या वृद्धि भएपछि जोरायल गाउँपालिकाले झरनालाई व्यवस्थित बनाउन थालेको छ। एक रिपोर्ट।
कोरोनाले शिथिल भएको पर्यटन क्षेत्र बिस्तारै चलायमान हुँदैछ। डोटीको जोरायल गाउँपालिका 2 छतिवनमा रहेको झरना अहिले आन्तरिक पर्यटकको पहिलो रोजाइमा पर्न सफल भएको छ। सामाजिक सञ्जालको माध्यमबाट प्रचारमा आएको झरामा रमाउन सुदूरपश्चिम प्रदेशका मात्र नभएर अन्य प्रदेशका साथै भारतीय सीमावर्ती क्षेत्रबाट समेत पर्यटकहरू आउने गरेका छन्।
म चाहिँ यो झरनामा अहिलेसम्म 3-4 चोटि आएको छु, तर यति क्राउड चाहिँ यसपालि नै हो, किनकि एकदम भाइरल भएछ। अनि शनिबारको दिन चाहिँ यस्तै हो भिड, अरू दिन पनि प्राय भिड नै हुन्छ एकदम। अनि यो ठाउँलाई चाहिँ छहरा भनिन्छ अनि त्यसलाई चाहिँ छहराको झरना।
धेरै राम्रो प्रकृति छ, धेरै राम्रो मौसमहरू छ होइन, रमाइराखेका छन्। तर त्यसको बावजुद पनि यहाँ आउनको लागि चाहिँ धेरै गाह्रो। हजुरको एउटा त जाम होइन, बाटो पनि अलि त्यस्तै राम्रो छैन र साथसाथै यहाँ व्यवस्थित के पनि देखिएको छैन। र यहाँको बासिन्दा अथवा यहाँ स्थानीय निकायले यदि केही हदसम्म पनि अलिक प्रयास गरेर अलिक राम्रो बनाउनुहुन्छ भने यो ठाउँ चाहिँ सुनमा सुगन्ध हुन्थ्यो।
अधिकांशले टिकटक बनाउन र तस्बिर खिच्नको लागि लामो यात्रा तय गरेर छहरा पुग्ने गरेका छन्।
यहाँ हामी आफ्नो टिमसँग घुम्न आएको थियौँ र एकदम रमाइलो अनुभव भयो र हिजोको दिनभन्दा आज अझै व्यस्त देखियो सडकहरू, तर अलिकति व्यवस्थित चाहिँ भएको छैन भन्ने हामीलाई फिल भयो यहाँ। अब अझै यहाँका युवा साथीहरूले अझै व्यवस्थित गर्दाखेरि हामीलाई चाहिँ अझै रमाइलो हुन्थ्यो, अझै मान्छेहरू आगन्तुकहरू बढ्दै आउँथे भन्ने चाहिँ मलाई लाग्यो।
अर्घाखाँचीबाट छहरा हेर्न पुगेका सुदन बाबु अनुरागीले राम्रो लागेको प्रतिक्रिया दिए। टिकटकमा देखेपछि हामी 15 जनाको टोली लिएर आएका छौँ, अनुरागीले भने। सुन्दर मौसम रहेछ, रमाइलो भइरहेको छ। शुक्रबार र शनिबार मात्र 10,000 बढी मानिसहरू झरना जाने गरेका छन्। शनिबार 1300 बढी मोटरसाइकल, 25 बढी हाइस, 300 बढी निजी सवारी साधन झरना पुगेका छन्।
सर्वप्रथम त यो जोराइल गाउँपालिकाको वार्ड नम्बर 1 र 2 दुइटै मध्य स्थानमा पर्ने यो छहरा जुन हाम्रो पर्यटकीय क्षेत्र मानिएको छ अहिले, त्यसमा लगभग शनिबार चाहिँ 1200-1300 वटा मोटरसाइकल नै पुगेको हुन्छ। अनि त्यसमा हाइसहरू 20-25 वटा हाइसहरू हुन्छ। अनि त्यसै गरी अनि यो बोलेरो गाडीहरू, प्राइभेट गाडीहरू गरेर 250-300 बोलेरो गाडीहरू पनि यता कुदिरहेको देखेका छौँ। जोराइल गाउँपालिकाको 1 र 2 मा पर्ने त्यो छहरा सम्बन्धी छ, त्यसमा बढी जसो शुक्रबार र शनिबार बढी भिड भएको हामी महसुस गर्छौँ। त्यसमा हामीले पार्किङको व्यवस्था हामी आफै खटिएर उतातिर एक दुईवटा ट्राफिक हामीसँग जनशक्तिको आधारले हाम्रो यहाँ युनिटमा जति हामीसँग शक्ति छ त्यो परिचालना हामी सबै बिहानदेखि खटिएर हामीले संयुक्त चाहिँ कार्यान्वयन गरेर हामीले सहज गर्ने आफूले भ्याएसम्म गरेका छौँ।
एकाएक आन्तरिक तथा बाह्य पर्यटकको संख्या वृद्धि भएपछि जोरायल गाउँपालिकाले झरनालाई व्यवस्थित बनाउन थालेको छ। बढ्दो पर्यटकलाई मध्यनजर गरेर सडक, बाटोघाटो र अन्य पूर्वाधारको विस्तार स्थानीय तहले गरिरहेका छन्।
हामीले गरिरहेको काम चाहिँ यहाँ अहिले विगतमा गरेको चाहिँ यहाँसम्म सडक पुगाइयो, सिङ्गल वे, अहिले चाहिँ सिङ्गल बाटो छ होइन। त्यसलाई चाहिँ अलिक पुनः व्यवस्थित गरेर डबल कटिङ काटेर यहाँ फेरि अरू व्यवस्थापन गर्ने 18 करोडको हामीले यहाँ डिपिआर लगायतकादेखि लिएर सबै सम्पूर्ण यो उसको डिपिआर र इस्टिमेट बनाएका छौँ। त्यो अनुसारले हामीले अगाडि के प्रक्रिया बढाइरहेका छौँ गाउँपालिकाबाट। हामीले गरेका कामहरू अब उहाँहरू यहाँका स्थानीय जनताहरूलाई पनि केही लाभान्वित भएका पनि छन् होइन। अरू केही मर्मत गर्नुपर्ने छ, त्यसमा सुधार ध्यान आकर्षण गरेर सुधार गर्ने कुराहरू चाहिँ गरिनेछ।
छहरा आउने पर्यटकहरूको सहजताका लागि जोरायल युथ स्पोर्ट्स क्लबले समेत सहजीकरण गरिरहेको छ। झरना भएको ठाउँ तीर्थस्थल समेत भएकाले संरक्षण र पर्यटकको सहजीकरणका लागि सो क्लबले काम गरिरहेको छ। झरना भएको स्थानमा क्लबले कपडा परिवर्तन गर्न सहज होस् भनेर सानो टहरा समेत बनाएको छ।
हामीहरू चाहिँ यहाँ सरसफाइ अभियान गरिरहेका हुन्छौँ। त्यो छहरा तीर्थस्थल हो। अनि जस्तै हामीहरूले यो कपडा चेन्ज गर्ने बनाएका छौँ। अनि यो तपाईँको सरसफाइ अभियान भयो, बोट बिरुवा लगाउने अनि व्यवस्थित गर्दैछौँ यो ठाउँलाई। अझै पनि धेरै धेरै गर्ने सोचमा छौँ। शौचालयहरू बनाउने तयारीमा छौँ। अनि यो डस्टबिनहरू भयो यता फोहोरहरूको लागि हामीहरूको अभियान जारी छ। आधी बाटो चाहिँ राम्रो नै छ, पिच हुने क्रममा छ। आधी बाटो 2 किलोमिटर जति चाहिँ मर्मत गर्नुपर्ने छ। गाउँपालिका लगायत प्रदेश केन्द्र सरकारहरूको चाहिँ अलि ध्यान आकर्षण कम भएको जस्तो लाग्छ। अब मर्मतहरू चाहिँ गर्छन् होला जस्तो लागिरहेछ।
सुदूरपश्चिम प्रदेशको अस्थायी मुकाम धनगढीबाट 46 किलोमिटर उत्तर डोटीको बोर्डर हुँदै त्यहाँबाट करिब 8 किलोमिटर थप यात्रा गरेर छहरा पुग्न सकिन्छ। भर्खर टिकटक र सामाजिक सञ्जालका कारण भाइरल भएको झरनासम्म पुग्ने सडक स्तरोन्नति गरेको खण्डमा अझै बढी पर्यटक भित्र्याउन सकिन्छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि कैलाली सहकर्मी सौ देउवाको रिपोर्ट।
जुम्ला जिल्लामा कोरोना संक्रमणका कारण वर्षपछि हुँदै आएको धार्मिक जात्रा यस वर्ष नहुने भएको छ। कोभिड-19 व्यवस्थापन समितिको बैठकले कोरोना संक्रमण बढ्दै गइरहेको तथा कोरोनाको तेस्रो भेरिएन्ट संक्रमणको जोखिम पनि रहेकाले सबै धार्मिक मेला गर्न नपाइने निर्णय गरेको बताइएको हो। यस निर्णयले ऐतिहासिक चन्दननाथ मन्दिरको जात्रासहित अन्य मेला पनि सञ्चालन गर्न नपाइने भएको छ। जुम्लामा थप 15 दिन निषेधाज्ञा थपिएको छ। कोरोना संक्रमणको जोखिम कायमै रहेकाले निषेधाज्ञा 15 दिन थपिएको हो। यस्तै बैठकमा पालिकाले कोरोनाको सम्भावित तेस्रो लहरको रोकथामको कार्ययोजना बनाउने समेत निर्णय गरेको बताएको छ। बैठकमा कोरोना संक्रमण दरमा कमी नआएकाले सचेत रहन स्वास्थ्यकर्मीले सुझाव दिएका छन्। जिल्ला जनस्वास्थ्य सेवा कार्यालयको प्रतिवेदन अनुसार जुम्लामा अहिलेसम्म 16 जनाको कोरोनाका कारण ज्यान गइसकेको छ। यसैगरी अहिलेसम्म 1244 जनामा संक्रमण पुष्टि भएकोमा सक्रिय संक्रमितको संख्या 105 रहेको छ। व्यवसाय गर्नेहरूले अनिवार्य मास्क तथा सेनिटाइजर राख्नुपर्ने सुझाव समेत दिएको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले आर्थिक रूपले विपन्न र भूमिहीन परिवारका लागि आवास निर्माण गरिदिएको छ। गाउँपालिकाले आर्थिक रूपमा विपन्न र भूमिहीन आफ्ना नागरिकहरूका लागि टोयलेट सहितको 3 कोठे, 7वटा आवास भवन र एउटा जनता आवास बहुउद्देश्य सामुदायिक भवनको निर्माण गरेको हो। गाउँपालिकाभित्र रहेका आर्थिक रूपले विपन्न, जग्गा जमिन नभएका नागरिकहरूलाई आवासीय सेवा दिने उद्देश्यले भवन निर्माण गरिएको हो। एक रिपोर्ट।
छत्रदेव गाउँपालिका वडा नम्बर 5 छत्रगञ्जको सेक्रेटारीमा झण्डै 2 करोड 12 लाख रुपैयाँको लागतमा जनता आवास र सामुदायिक भवनको निर्माण कार्य सम्पन्न भएको छ। गाउँपालिकाले आवास निर्माण गरेपछि आर्थिक रूपमा विपन्न, जग्गा जमिन र बस्ने बासको व्यवस्था समेत नभएका नागरिक खुसी भएका छन्।
कसैको जग्गा जमिन नभएकोलाई जग्गा जमिन दिनुभयो, घर बाथरुम टोयलेट बनाएर तयार गरेर दिनुभयो। तर तपाईँलाई धन्यवाद छ। लेखनाथजी अध्यक्ष, तपाईँले यस्तै राम्रो काम गर्नुहोला भनेर हामीले जिताएका हौँ। जिताए अनुसार तपाईँले त्यो काम गरेर पनि दिनुभयो। त्यहाँबाट यस्तै सधैँभरि गर्नुहोला भन्ने हामीले आशा राखेर बसेका छौँ।
भूकम्प प्रतिरोधात्मक क्षमता भएका एकै किसिमका बरन्डा सहितका चिटिक्क परेका भवनमा बिजुली समेत जडान गरिएको छ। आवासीय भवन, सामुदायिक भवन र टोयलेट निर्माण कार्य सम्पन्न भए पनि खानेपानी जडान, आवास अगाडि बगैँचा, बाटो निर्माण गर्ने कार्य यसै आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य गाउँपालिकाले लिएको छ। जनता आवासमा बस्ने नागरिकलाई केही उद्योग धन्दा सञ्चालन गरी रोजगारी समेत दिने लक्ष्य राखेको छ। गाउँपालिकाभित्र रहेका आर्थिक रूपले विपन्न, जग्गा जमिन नभएका नागरिकहरूलाई आवासीय सेवा दिने उद्देश्यले भवन निर्माण भएपछि अहिले निवेदन सङ्कलन गर्ने कार्य सञ्चालन भएको छ। सङ्कलन भएका निवेदनबाट नागरिकको पहिचान गरी यसै वर्षमा भवन हस्तान्तरण गरिने छत्रदेव गाउँपालिकाले जनाएको छ।
जो मान्छे निमुखा छ, जो मान्छे गरिब छ, जो मान्छे छानोमुनि छैन, जो मान्छे भूमिहीन हो, त्यो मान्छेलाई हाम्रो मातहतको क्षेत्रीय जनता आवासभित्र बस्दै गर्दा उसलाई सबै कुराको सुविधा हुने गरी त्यहाँभित्र हामीले उहाँहरूलाई 3वटा कोठा र त्यसमाथि फेरि उहाँहरूलाई शौचालय, बाथरुमको छुट्टै व्यवस्थापन र केही बरन्डाको पनि व्यवस्थापन, केही कुम्लो कुटुरो राख्न मिल्ने र त्यहाँभित्र भात भान्सा गर्न सकिने र आवास सुत्ने कोठा र बस्ने कोठालाई समेत व्यवस्थापन गरेर एउटा खालको व्यवस्थित ढङ्गबाट जनता आवास सञ्चालन गरेका छौँ। मलाई लाग्छ नेपालमै यो खालले एउटा खालको कन्सेप्ट हामीले निर्माण गरेका छौँ र यसलाई हाम्रो कार्यविधि बनाएर कार्यविधिभित्र कस्ता मान्छेहरू छनौट गर्ने भन्दै गर्दा छत्रदेव गाउँपालिकाभित्र रहेका 8वटा वडामा जो मान्छे अहिले पनि आफ्नो बास छैन, आफ्नो भूमि छैन, जग्गा छैन, ती मान्छेहरूलाई त्यो हाम्रो आवासभित्र बसाल्ने एउटा क्राइटेरिया छ र यो वर्ष हामी ती मान्छेहरूलाई त्यहाँ आवासको व्यवस्था गर्छौँ। सँगसँगै त्यहाँ बस्ने मान्छेहरूलाई व्यावसायिकमूलक केही कार्यक्रमहरू लानका लागि उद्यमशीलता विकासका कार्यक्रमहरू त्यहाँ सिर्जना गर्ने, त्यसका लागि जुन खालको हामीले एउटा खालको सामुदायिक भवनलाई त्यहाँ उहाँहरूलाई राख्ने र व्यवस्थापन गर्ने, त्यहाँभित्र अरू अतिरिक्त गतिविधिहरू क्रियाकलापहरू पनि गर्न सकिने। क्रियाकलाप भनेको यो हो कि उहाँहरूलाई उद्यमशीलतामा कसरी लाने, उद्योग धन्दा कल कारखाना सम्बन्धी अथवा उहाँहरूलाई कतिपय त्यहाँको खोलो नाला खेतीपाती गर्न सकिने ठाउँ छ र त्यो उहाँहरूलाई कम्तीमा पनि किसानी गर्ने मान्छेहरूलाई किसानतिर, कसैले अरू खालको व्यवसाय गर्छ भने त्यो व्यवसाय र त्यहीभित्र पनि हामीले अगरबत्तीको कारखाना सञ्चालन गर्न सकिन्छ कि, यो खालको साबुन उद्योग सञ्चालन गर्न सकिन्छ कि, उहाँहरूलाई रोजगारी कसरी सिर्जना गर्ने, यो विषयमा पनि छतदेव गाउँपालिकाले एउटा नीति बनाएर अगाडि बढेको कारणले गर्दा यी विभिन्न खालका साना कुटीर खालका उद्योगहरू पनि त्यहाँ सञ्चालन गर्ने र उहाँहरूलाई आय आर्जनसँग जोडेर भूमिहीन मान्छेहरूलाई आवासभित्र पनि लाने र उहाँहरूलाई वासस्थानको मात्रै होइन गाँसबास कपासको समेत व्यवस्था गर्ने खालको वैज्ञानिक ढङ्गबाट छतदेव गाउँपालिकाले जनता आवास सञ्चालन गर्ने अभियानका साथ हामी अगाडि बढेका छौँ।
गाउँपालिकामा अन्य सुकुम्बासीको संख्या बढी भएमा आगामी वर्ष पनि बजेट विनियोजन गरी आवास निर्माणलाई निरन्तरता दिइनेछ। यी अत्याधुनिक सुविधा सम्पन्न भवनमा बस्ने नागरिकहरूलाई आय आर्जनमा थप टेवा पुर्याउनका लागि गाउँपालिकाले 2 रोपनी जग्गा समेत उपलब्ध गराउने बताएको छ। विपन्न नागरिकका लागि क्षमता अभिवृद्धि गर्दै जीविकोपार्जनमा सिप अनुसारको रोजगारी सिर्जना गर्ने गाउँपालिकाको अपेक्षा रहेको छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि अर्घाखाँची सहकर्मी विष्णु खनालको रिपोर्ट।
पाल्पा भन्नसाथ पाल्पाली करुवा उत्पादनको जिल्ला भनेर देशदेखि विदेशसम्म ख्याति कमाएको जिल्ला हो पाल्पा। राम्रो पहिचान र परिचय बनाउन सफल भएको पाल्पाली करुवा यतिखेर कच्चा पदार्थको अभावमा लोप हुने अवस्थामा पुगेको छ। कच्चा पदार्थको सहज व्यवस्थापन नभएका कारण उद्यमीहरूले करुवाको विकल्पमा अन्य वस्तुको उत्पादनतर्फ आकर्षित हुँदै आएका छन्। पछिल्लो समयमा उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थको समस्या दिनानुदिन बढ्दै गएपछि 3 जनाले मात्र निरन्तरता दिँदै आएका छन्। एक रिपोर्ट।
तानसेनको टक्सार टोल करुवा उद्योगको रूपमा चिनिने गर्दथ्यो। 20 घर परिवारको मुख्य आम्दानीको स्रोत करुवा थियो। पछिल्लो समयमा उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थको समस्या दिनानुदिन बढ्दै गएपछि 3 जनाले मात्र व्यवसायलाई निरन्तरता दिएका छन्। उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थ काँसको समस्या बढ्न लागेपछि व्यवसायी तथा उद्यमीहरू करुवाको विकल्पमा पित्तलबाट निर्मित गजुर, मूर्ति, पानस, झल्लारी जस्ता वस्तुको उत्पादनतर्फ लागेको व्यवसायीहरू बताउँछन्।
अब अहिले आएर के भयो भन्दाखेरि करुवाको डिमान्ड त छ, नभएको त होइन, तर पनि कच्चा माल एकदमै कम। अहिले आजभोलि चाहिँ काँसो आउन छोडिसक्यो, भएको कच्चा मालहरू भ्याइँदै गयो। त्यसैले गर्दाखेरि अब हामीले अहिले चाहिँ अलिकति यो सुकुन्दाहरू, झल्लरी पानसहरू यिनीहरू चाहिँ नि बनाउँछु। त्यो नभएकोले चाहिँ नि अब चाहिँ नि जे चिज पाइयो त्यसैलाई चाहिँ गर्नुपऱ्यो, सदुपयोग गर्नुपऱ्यो। अहिले पित्तलहरू भने जति पनि पाइन्छ यो पित्तलको बन्छ, त्यस कारण त्यो जति पनि पाउँछ, तर काँसो पाउन्न। त्यस कारणले गर्दाखेरि हामीले धेरै चाहिँ नि अहिले यही सुकुन्दा पानसहरूको काम गर्छु। अनि बिचबिचमा कहिले कहिले काँसो उपलब्ध भयो भने करुवाहरू पनि बनाउँछौँ। के भने परिस्थितिले नदिएपछि, कच्चा माल नभएपछि बनाउँछु मात्र भनेर के
यो करुवा चाहिँ अलिक थोरै बनाउने, यो पानसहरू, झल्लरी पानसहरू, सुकुन्डाहरू अनि मूर्तिहरू अलिक धेरै बनाउनुतिर लागिरहेको छु हामी। किनभने पाल्पाली काँसो चाहिँ अहिले ज्यादै छ अभाव। अहिले यहाँको पहिला त देशीहरूले बेच्न ल्याउने हुन्थ्यो, आजकल देशीहरू पनि बेच्न ल्याउने, दोकानमा पनि पाल्पाली काँसो नपाउने भएकोले हामी यसको विकल्पतिर अब मूर्ति बनाउनेतिर लागिरहेका छौँ। बजार त ठिकै छ, त्यस्तो बजार नहुने, अब उत्पादनै कम हुन्छ के अरे, अनि त्यसपछि करुवा खोज्न आउने मान्छे हुन्छ, तर खोज्न आउने यहाँ पाउँदै पाउँदैन। अब धेरै उत्पादन हुने भए पो त्यो अलिकति हुन्छ होला। अब थोरै थोरै काँसो हुँदैन, थोरै उत्पादन हुन्छ, उत्पादन अनि एकैछिनमा सकिने हुन्छ।
पानसहरू बनाउने, गजुरहरू बनाउने, सुकुन्डाहरू बनाउने। घरबाट खासै अब दुई घर छन् क्या, दुई घरमा प्रायः गरेर मैले जब बनाउने होइन, खासै त्यति बनाउन मातिर म एक्लै बनाउँछु, हल्का फुल्का बनाउँछु मातिर। कच्चा माल छैन भने कच्चा माल छैन, दुःख पनि छ होइन। अब यो चाहिँ माग बढी भएछ आजभोलि यो पानसहरू सुकुन्डाहरू, त्यो भएर त्यसतिर पनि लागेको।
राम्रो पहिचान बनाउन सफल घरेलु तथा कुटीर उद्योगभित्र पर्ने पाल्पाली करुवाको बजारको समस्या नभए पनि उत्पादन कम भएको छ। कच्चा पदार्थको सहज व्यवस्थापन नभएका कारण उद्यमीहरूले करुवाको विकल्पमा अन्य वस्तुको उत्पादनतर्फ आकर्षित भएका हुन्। तीन तहको सरकारले यस्तो पहिचान बनाउन सफल उद्योगलाई जीवन्तता दिनको लागि कच्चा पदार्थको रूपमा प्रयोग हुने काँसको आयात गर्दा भन्सार महसुल र मूल्य अभिवृद्धि कर छुट दिनका लागि पटक पटक पहल गर्दा कार्यान्वयन नभएको पाल्पा उद्योग वाणिज्य संघका अध्यक्ष राजु महर्जन बताउनुहुन्छ।
करुवालाई चाहिँ नि अहिले प्रदेश सरकारले पनि अलिकति स्थानीय सरकारले पनि हेर्नु पर्यो, किनभने उहाँहरूको र मेटेरियलको जुन समस्या छ र अर्को भ्याटको 13% जुन छ तिनीहरूले गर्दाखेरि पनि हामीले जुन सोचेर उत्पादन गर्नु त्यो सकिरहेका छैनौँ भने अर्को कामदारको पनि अलिकति समस्या छ। र अब अलिकति मेहनत बढी र महँगो भएको कारणले सबभन्दा सस्तो अहिले यो पित्तलको बनाउने जुन आइरहेको छ मिसिनले बनाउने, त्यसले चाहिँ नि अब दिनमा 20-25 उत्पादन गर्न सक्छ भने हातले त्यो सकेको हुन्न। त्यो सस्तो पनि छ, फेरि पित्तल त्यो फरक धेरै फरक छ। जुन काँसको बनाउने र यो पित्तलको बनाइरहेको छ पोखरी भनौँ अहिले स्पेसल पोखराबाट गरिरहेको छ उत्पादन, त्यसले अलि पाल्पालीको जुन गरिमा छ, जस्तै कि ढाकाको पहिचान छुट्टै थियो भने इन्डियन ढाकाहरू आएर जसो गरेर यसले भोलि गएर त्यसो गर्ने त होइन कि भन्ने हामीलाई पनि चिन्ता छ। त्यस कारण स्थानीय सरकारले पनि अलिकति पहल गरिरहेको जस्तो मलाई अहिले भइरहेको छ भने प्रदेश सरकारले पनि विगत केही महिना अगाडि यो लकडाउनभन्दा अगाडि तालिम पनि दिइरहेको थियो हाम्रो अनुरोधमा, तालिम दिएर कामदारको अलिकति समस्या भएको भन्ने। र अहिलेको अवस्था के छ भने हिजोको जुनमा पहिचानको मात्र सोच बनाएको थिएन, अहिले अलिकति कम समयमा धेरै उत्पादन गरेर धेरै मुनाफा कमाउँ भन्ने सोचले गर्दाखेरि पनि वास्तवमा भने पाल्पाली करुवा अलिकति छाया परेको जस्तो हो कि भन्ने लाग्छ। यसमा चाहिँ अब उद्योग मिलेर स्थानीय सरकार मिलेर गर्ने भने फेरि उहाँलाई के के जुन यो र मेटेरियलदेखि लिएर जुन ट्याक्सको विषयमा छ यिनीहरूलाई सहज गऱ्यो भने उहाँहरू फेरि अगाडि बढेर उत्पादन गर्न सक्छ कि जुन चाहिँ गत वर्षकै सोच भने वास्तवमा करुवाको जो ज्ञान छ अहिले हेर्न सक्नुहुन्छ 3 लाख 4 लाखमा पनि त्यसले ठुल्ठुलो करुवा किनेर लगेको छ। मैले यही केही महिना अगाडि पनि देखेँ एउटा व्यक्तिले 3,50,000मा ठुलो करुवा जुन महोत्सवमा राखेको शोभा थियो एउटा छुट्टै पहिचान बनाएको त्यो करुवा पनि खरिद गरेर लगेको छ। यसरी माग त छ, नभएको होइन।
यस्ता उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थको सहज व्यवस्थापन भए उद्योगले निरन्तरता पाउने मात्र नभई विदेशी रुपियाँ आम्दानी गर्ने बलियो माध्यम देखिन्छ। यसतर्फ तीन तहको सरकारले स्पष्ट रूपमा औद्योगिक नीति अपनाउनु पर्ने देखिन्छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ऐतिहासिक तथा धार्मिक पर्यटक स्थल अर्घा भगवती मन्दिरमा अग्लो भगवतीको मूर्ति निर्माण गरिँदै अर्घाखाँचीकै धार्मिक पर्यटक स्थल सुपा देउरालीमा आएका पर्यटकहरूलाई सदरमुकाम सन्धिखर्क हुँदै अर्घामा लैजान मूर्ति स्थापना। मन्दिरमा जानका लागि नगरपालिकाको पहलमा सडक समेत पेश हुँदै। डोटीको जोरायल गाउँपालिका 2 छतिवनमा रहेको छहरा आन्तरिक पर्यटकको पहिलो रोजाइमा पर्न सफल। कोरोना कहरका कारण लामो समयदेखिको निषेधाज्ञा खुकुलो भएसँगै छहरामा रमाउन आउने पर्यटकको संख्या उच्च। एकाएक आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि भएपछि जोरायल गाउँपालिकाले झरनालाई व्यवस्थित बनाउन थाल्दै। जुम्ला जिल्लामा कोरोना संक्रमणको दर बढ्दै जाँदा हुँदै आएको धार्मिक जात्रा यस वर्ष नहुने, ऐतिहासिक चन्दननाथ मन्दिरको जात्रासहित अन्य मेला पनि सञ्चालन गर्न नपाइने, कोरोना संक्रमण बढ्दै गइरहेको र कोरोनाको तेस्रो भेरिएन्ट संक्रमणको जोखिम पनि रहेकाले सबै धार्मिक मेला गर्न रोक। जिल्लामा कोरोना संक्रमण दरमा कमी नआएकाले सचेत रहन स्वास्थ्यकर्मीको सुझाव। अर्घाखाँचीका गाउँपालिकाले आर्थिक रूपमा विपन्न र भूमिहीन आफ्ना नागरिकहरूका लागि टोयलेट सहितको 3 कोठे 7वटा आवास निर्माणको कार्य सम्पन्न। उक्त भवन सहित एउटा जनता आवास बहुउद्देश्य सामुदायिक भवनको पनि निर्माण गर्दै गाउँपालिकाभित्र रहेका आर्थिक रूपले विपन्न जग्गा जमिन नभएका नागरिकहरूलाई आवश्यक सेवा दिने उद्देश्यले भवन निर्माण गरिएको। र राम्रो पहिचान र परिचय बनाउन सफल भएको पाल्पाली करुवा यतिखेर कच्चा पदार्थको अभावमा लोप हुने अवस्थामा।
कच्चा पदार्थको सहज व्यवस्थापन नभएका कारण उद्यमीहरू करुवाको विकल्पमा अन्य वस्तुको उत्पादनतर्फ आकर्षित। पछिल्लो समयमा उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थको समस्या दिनानुदिन बढ्दै गएपछि तीनजनाले मात्र निरन्तरता दिँदै व्यावसायिक तथा उद्यमीहरू करुवाको विकल्पमा पित्तलबाट निर्मित गजुर, मूर्ति लगायतका उत्पादनतर्फ आकर्षित। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।